मिठो नि। मलाई चाहिँ फेरि साह्रै स्टिल थालै मनपर्छ के, काँसे थाल छ, स्टिलमै खानु मनपर्छ। यो चाहिँ हाम्रो बासमती चामलको भात। फर्काउँ न, अरूको बासमती हुँदैन होला, हाम्रोमा बासमती छ भने सुनाउँ न। हाम्रो चाहिँ बासमती चामलको भात, यो चाहिँ पाठाको मासु। भुटेको मासु खाएर आधी सरी पेट भरिसक्यो नै रहेछ नि। बोटोहरू अलिक हालिदिनु पऱ्यो। यहाँ पनि बुढो भनेको बुढो हो नि त, भातै त्यति खाएन भन्दाखेरि म त मार्छु नि। म चाहिँ यति पनि खान्छु, यति खान्छु म चाहिँ। तरकारी चाहिँ अब हामीले भुटेको खाएको त्यसमै लाउनु पऱ्यो। यस्तो फोहोर नभन्नु होला, किनकि हाम्रो बानी नै यस्तै छ जहिले पनि। यो चाहिँ मासु हो, यो चाहिँ दाल। यो चाहिँ हाम्रो नयाँ है, नयाँ घोडे दाल बारीको, अनौठे पनि भन्छ कसैले, म चाहिँ घोडे दाल भन्छु।
अनौठे, घोडे दाल, ढाडे मास, के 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 छन् अन्त। घोडे मास, ढाडे मास, सेतो मास।
यसमा चाहिँ अब अचार चाहिँ मैले अब काँक्राको दाल तपाईँलाई हालिदिउँ।
म त नखाने भयो।
म खुर्सानी यहाँ दुइटा। काँक्राको अचार एक बटा छ, तर मलाई काँक्राको अचार खानु मन छैन। अदुवा मसिनो भयो नि त, अदुवाको बोराहरू। यो चाहिँ हाम्रो खाना है। बुढा खुर्सानी पनि नखाने अरे, म चाहिँ खुर्सानी पनि खाने। त्यही भएर मलाई चाहिँ दुइटा खुर्सानी। तपाईँलाई हरियो हालिदिन्छु ल, यहाँ छ नि हरियो पनि छ नि त। गरेछ हाम्रो भाले चाहिँ। देखाउनु एकदम बेस्ट जिरे। बास्छ पो त बनाएको। अब चाहिँ हामी होइन, यी भात पनि रेडी, तरकारी रेडी, दाल पनि रेडी। अब लु खाऊँ है। सुरुमा केसँग खानु तपाईँ? दाल कि मासु?
मासु।
ल, म चाहिँ दालसँग खान्छु ल।
मलाई यहाँ थोरै दाल त। ल, ल।
फर्स्टमा म दालसँग खान्छु ल।
यसमा यसको सुप मिसाउने।
खाएँ ल। यस्तोमा होइन, यसो हेर्दा नि पोलेको कस्तो टेस्ट आउँछ क्या, मिठो बास्ना आउँछ क्या।
सङ्गत कसको भन्छ।
मासु पनि खानु है, झोल मात्रै होइन। झोल खानु कस्तो टेस्ट आउँछ?
पिरो भएर चाहिँ यो टोकिरहेको छ नि त।
ए अँ, आज पनि छ नि त है। कत्रो बज्यो हौ। ट्वाङ ट्वाङ त।
मभन्दा ढिलो खान्छ क्या तपाईँ त। म त छिटो पो खान्छु त भात फेरि।
मलाई थोरै लाउ ल। ल, मिक्स दामी हुन्छ क्या त्यो सुपमा दाल मिक्स गरेर।
खै थोरै लाउँ। म फेरि यहाँ दालसँग मिठो लागिरहेछ हौ।
दालमा ग्रेभी मिक्स बनाएर खानु लास्टै मनपर्छ क्या। ठिक्क भयो तिनीहरूलाई।
अप्ठ्यारो भयो हातले खानु।
के साह्रो।
भयो। नुन कडा कडा हुन्छ है दालमा।
हामी फेरि भोलि मासु फिक्स भनेर गेस गरिरहेको छौँ।
घाँटी कराएपछि त मासु त फिक्स हो त। र फेरि भोलि चाहिँ ल मासु लगाएँ भोलि। भोलि फेरि भएछ मलाई।
अन्त अड्केर भएन।
आज भात अलिक फुको बनाएको क्या मैले, फुरो बनाएको त्यही भएर गिलो गिलो पारेँ।
लास्टै भएछ।